Welcome to my new vlog है, सबैलाई स्वागत छ। आज चाहिँ म बागलुङतिर जाँदैछु है, घरबाट निस्किसकेँ म, यता गोन्द्राङ पुगिसकेँ। बागलुङ कस्तो छ त होइन, हजुरहरू सबैलाई म देखाउनेछु। पुलचोकमा चाहिँ भाइ छन्, भाइ र म जाने हो, दुईजना भएर जाँदैछौँ। म चाहिँ पुलचोकमा छु अहिले। ल साथीहरू, भाइ पनि आइपुग्यो है। हामी लगभग 5 मिनटमा मुगलिन पुग्छौँ यहाँबाट। अस्ति नै यही ठाउँमा हो, गोसाइकुण्ड जाँदाखेरि 18 घन्टा जाम परेको हामी। मैले यहीँ बनाएको थिएँ भिडियो, यही ठाउँमा है। हेर्नु होला त्यो भिडियो पनि। चाहिँ यस्तो छ, यहाँ चाहिँ हामी दुईजना अगाडि हाम्रो बाइक उहाँ छ, उहाँ बाइक। त्यतिखेर हामी मुगलिन आइपुग्यौँ है। मुगलिनबाट हामी तल जान्छौँ। मुगलिनबाट पोखरातिरको बाटो डुम्रे हुँदै पोखरा, पोखराबाट बागलुङ दमौली आइपुगेको छौँ है। हेर्नु यो पछाडि दमौली हो। मेरो हालत हेर्नु न, यहाँ यस्तो हालत भइसक्यो अहिलेसम्म, हालत खराब भइसक्यो पुरै। यस्तो छ कपडाको हालत पनि। अहिले चाहिँ हामी पोखरा आइपुग्यौँ। हालत हेर्नु, बाइकको हालत यस्तो छ। पोखराको सडक यो खराब भइसक्यो हालत चाहिँ। अझै जानु छ हामीलाई लगभग 70-80 किलोमिटर जति बागलुङ पुग्नु छ। साथीहरू, बाइक चाहिँ त्यही कुस्मामा बहिनीको कोठामा राखेर हामी चाहिँ हिँडिसक्यौँ है। अब हामी हिँड्दै हिँड्दै जान्छौँ यहाँबाट। हामी कुस्मा आइपुग्यौँ अघि नै, त्यहाँ आएर यसो फ्रेस भएर निस्क्यौँ हामी यहाँबाट। तल जाँदैछौँ हामी। त्यहाँ एउटा पुल छ, लामो पुल। हामी अर्को पुलतिर जाँदैछौँ। हिँड्दैछौँ, हिँड्दा हिँड्दै लगभग 10 मिनट जति भयो। कस्तो हुँदैछ?
थकै लागेमा प्रीति खाऊ, अरूभन्दा 30 ग्राम बढी।
थकै लागेमा पानी खाऊ। चराहरूको आवाज है, यता साल यता सल्लो, चिसो आइरहेछ है। साथीहरू, यो बाटो गए चाहिँ कैया पुगिन्छ। ए, एसियाकै नमुना पुल, झोलुङ्गे पुल। हामी चाहिँ यताबाट जान्छौँ, कैया जाने होइन हामी, हामी जाने मुड्कुवा, मुड्कुवा जाने है।
मुड्कुवा। कता नाम पनि।
हामी चाहिँ दुईजना हिँडिरहेछौँ।
हामी चाहिँ बाटोमा हिँडिरहेछौँ।
यो चाहिँ बाटो हो,
यो चाहिँ बाटो।
अगाडिको चाहिँ कैया पुल हो है, कैया जाने पुल।
भेटमा।
हामी तल जाँदैछौँ बाँझा खेत। हामी कता जाँदैछौँ अरे? बाँझा खेतमा। छड्के सलाम छ मायालाई पहिलो भेटमा। बाबा आमाको जन्म तल हेर्न जान लाग्यो। हामी चाहिँ आइयो पुल, यही हो पुल है। पुल चाहिँ लामो छ। हामी चाहिँ पुलमा आइसक्यौँ है, झोलुङ्गे पुलमा। यो चाहिँ एक ठाउँबाट तिनवटा पुलहरू देखिन्छ, तिनवटा झोलुङ्गे पुल चाहिँ एकै ठाउँबाट देखिन्छ है साथीहरू।
प्रस्थान
पछाडि
हिँड्न कता कता हिँड्ने हो थाहा छैन।
त्यहाँ एउटा, एउटा यता
यता नि हिँड्ने त।
हेर्नुहोस्, यत्रो माथि छ पुल, यत्रो तल छ है। त्यहाँ चाहिँ यस्तो मन्दिरहरू पनि रहेछ। गाडीहरू त्यो पुलबाट जान्छ, अनि मान्छे हिँड्नलाई चाहिँ त्यो झोलुङ्गे पुल छ है त्यहाँ। यस्तो छ है साथीहरू। ओ गाडी उहाँ, एउटा गाडी उहाँ गएर बसे, उहाँबाट हिँडेको। अहिले हामी यहाँ आइपुग्यौँ है। बाइक पनि हिँडाउँदो रहेछन् यसरी, अचम्मै कुदाउँदो रहेछन् बाइक पनि। थकै लागेको। हामी चाहिँ मुड्कुवाबाट अगाडि बढ्यौँ है नेरिङ्गेको लागि। त्यहाँ माथि पुगेपछि अटो लाग्छ अरे, त्यहाँबाट अटोमा जाने हामी। हेर्नुहोस् यस्तो समतल छ है यहाँ चाहिँ पाहाडमा। हामी चाहिँ आलीको बाटो हिँड्दैछौँ। यस्तो बाटो उकालो चढ्दैछौँ हामी। अब सायद अटोनिर आइपुग्यौँ, अटोमा जाने हो यहाँबाट। ल हामी चाहिँ माथि पुग्यौँ है। अटो चाहिँ यहीँ लाग्दो रहेछ। यहाँ चाहिँ पुरै पक्की पिच छ, हेर पुरै पक्की पिच छ। हामी अब जाने यहाँबाट अटोमा। हामी चाहिँ अहिले अटोमा चढिसक्यौँ। हेर कस्तो छ, पुरै पक्की पिच छ यता। ओ ल हेर यस्तो मजाको छ बाटो।
हामी चाहिँ प्लेन चढिरहेछौँ।
अहिले चाहिँ हामी अटोबाट झऱ्यौँ है साथीहरू। अब नेरिङ्गे पुलतिर जान्छौँ। यो नेरिङ्गे पुल जाने बाटो यहाँ चाहिँ हामीलाई त्यही अटो लिएर आएको थियो, छोडेर गयो। नेरिङ्गे पुल जाने बाटो यो रहेछ। यो बाटो चाहिँ खतरनाक छ है। बाटो झरेर जानु छ। पुल चाहिँ उहाँ रहेछ, त्यसपछि उताको पुरै बिना मारे यहाँ चाहिँ ढलान गरेर रहेछ। नेरिङ्गेको पुल आइपुग्यौँ। अब नेरिङ्गेको पुलबाट हामी अगाडि बढ्छौँ। कस्तो छ हाम्रो ठाउँ हामीलाई पनि थाहा छैन, त्यही हेर्न आएको हामी।
म चाहिँ एकचोटि आइसकेको छु है।
वरिपरि भ्यू हेर्ने भयो नि यस्तो भइहाल्छ। फाइनली पुल पनि तरेर आइयो यता। आयो यो बाटो यस्तो छ, बन्दैछ। अब यताबाट कता जाने भन्ने कुरो, तल जाने भन्दा हामी तलतिर हिँड्यौँ। साथीहरू हामी निरङ्गीको पुल कटेर हिँड्दैछौँ। बाटो चाहिँ एकदम ठुलो छ।
हामी पाउडर मात्रै हिँड्दैछौँ।
यो पाउडर हेर्नु न, नेपाली पाउडर एकदम पाउडर उडाउँदै हिँड्यौँ हामी। बाटो चाहिँ एकदम फराकिलो छ कि यता चाहिँ अझै बन्दै रहेछ, त्यहाँ बनाउँदैछ, बाटोको काम हुँदैछ। अगाडि भाइ हिँड्दै हेर्नुहोस्, यहाँ चाहिँ पहरो फोरेर बाटो बढाउने काम हुँदैछ। यत्रो ठुलो बाटो हुँदा नि अझै बाटो बढाउँदैछ। यो हो कि विकास, गाउँघरको विकास। यत्रो ठुलो ठुलो ट्रकहरू हिँड्छन् यो बाटो, नेपाली पाउडर उडाउँदै हिँड्छन् यिनीहरू। हिँड्ने मान्छेको त केही इज्जतै छैन यहाँ, पुरै नेपाली पाउडर लगाइदियो हिँड्यो। साथीहरू बाइक पनि आउँदो रहेछ, हामीले चाहिँ कुसमै छोडेर आइयो। त्यहाँ ढुङ्गा खसेर एकदम दौडिनु पऱ्यो हामीलाई, त्यहाँ पुरै ढुङ्गा खसेको थियो अघि, यस्तो हावा चले क्यार नि हो। हामी चाहिँ पुग्न त पुग्न लाग्यौँ। बाबुबाजेको 20 मुरी धान फल्ने खेत तल गयो। साथीहरू अब चाहिँ हामी पुग्यो है। यही हो पहिलाको हाम्रो बाबुबाजेको ठाउँ, हेर्दै रमाइलो लाग्ने हो। आहा, घरै बाटो गएको रहेछ खेतबाट। ए हिँड्दैछौँ, हेर्छौँ अहिले पछि यहाँ बस्ने ठाउँ पहिला खोज्छौँ होइन, त्यसपछि अनि यहाँ पनि ठिकै छ अहिले त, यत्रो बाटो आयो।
अहिले ठिक भयो त नि क्या, धेरै समय पश्चात।
त्यही त
ल अब यो जग्गा खाएको 22-23 वर्ष कति भयो, 22-23 वर्षभन्दा धेरै भयो।
भयो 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 51 सालमा हो सायद
म त्यति बेला त्यो पैसा त्यति बेला उतै जग्गा 51 त पछि हो, अझ धेरै पछि, त्यस्तै 56-57 तिर हो।
हो र।
मैले जग्गा खाएको 56-57तिर।
ए भने त्योभन्दा पहिला चाहिँ बेच्नु भएको रहेछ।
त्यो बेला त्योभन्दा यो यति जग्गा बाँकी रहेछ क्या यहाँ।
ए अँ
मैले जग्गा खाँदाखेरि मैले दुःखले खाएको हुन त मलाई पनि धेरै पछुती थियो बाबु। अहिले बाटो आइसकेपछि अब हेरेर त्यही
अहिले त दुवैतिर बाटो भयो। यता माथिको नि हजुरकै हो कि होइन?
अहिले हो, यो पनि हो, यो पनि हो, यो पनि हो, यता पनि हो क्या, यति सालाबुटासम्म
यता यो पुरै यताको यो सालाको बुट्टासम्म यो घेरो पुरै हजुरको।
घेरो घेरो उता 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 अर्कै पर्छ। उता तिमीहरूकै उसले ठुलोबाले बेचेको जग्गा छ उतातिर, तलतिर यस
ए उता तलतिर यत्रो गाडी हिँड्दो रहेछ अहिले त यो बाटो त। के हेर्ने साथीहरू, पहिला छोडेर गइहालेँ बुवा हजुरबाले, अब बुवाहरूले भनौँ गाडी हिँड्दो रहेछ अहिले त।
छोटो
नारायणघाटतिर जानु परेन, बुटवलबाट सिधै छिरेपछि सिधै बागलुङ छोटो बाटो।
यो छोटो बाटो पऱ्यो।
साथीहरू धेरै बेर त्यहाँ अङ्कलसँग कुरा गरेर हामी चाहिँ अब यो हाम्रो पुर्ख्यौली घर होइन, पुरानो घर कस्तो थियो त होइन, हाम्रो बुवाहरू आमाहरू कसरी बस्नुहुन्थ्यो त्यो घर हेर्न चाहिँ जाँदैछौँ। हामी माथि लाएर यतातिरबाट जाँदैछौँ हामी। यस्तो बाटो रहेछ है पहिलाको, हेर्दै जानु, यस्तो बाटो छ। यो घर रहेछ क्या, यही घर रहेछ है पहिलाको। पहिलाको चाहिँ यही रहेछ है हाम्रो भनौँ न आमा बुवाहरू बसेको ठाउँ।
यहाँ अहिले आमा
यता चाहिँ माथितिर हेर्ने हो भने स्कुलहरू, पहिलाको स्कुल हो कि सायद त्यो स्कुल रहेछ है। तल चाहिँ ट्याम्मको बाटो अहिले घरको तल अगाडिपट्टि बाटो छ, यही रहेछ पहिलाको आमा बुवा बसेर दुःख गरेको ठाउँ। यस्तो छ है। हेरौँ भित्रतिर कस्तो छ के छ होइन, यस्तो रहेछ। माथि पनि यस्तो रहेछ नि। ओहो राम्रै बनाएर बस्नु रहेछ पहिला। यतापट्टिबाट हेर्दा यस्तो छ। त्यो स्टोर रुम रहेछ पहिलाको। हाम्रो फेरि चाहिँ घरमा बसेको हौँ पहिला, पुरानो बाबाआमाको घरमा सबै परिवारै यहीँ बस्नुहुन्थ्यो होला। यता खाने ल ल यही हो घर, पछाडि भएको घर चाहिँ घुमेर एकछिन बसेर हामी यहाँबाट निस्क्यौँ है। घर चाहिँ के भन्ने राम्रो रहेछ, पहिलाको हिसाबले हेर्ने हो भने त एकदम राम्रो हो। अहिले पो सबै छोडेर गएर हो देखिएको फाँटहरू हाम्रै हो के अरे पहिलाको। अब अहिले नभए पनि पहिलाको त हो नि, अहिले जस्तो भयो भने पहिलाको त हो कि हाम्रो यो जग्गा, यो घर चाहिँ होइन, घर चाहिँ पछि बनाएको रहेछ नि त्यो अङ्कलले। यो अगाडिको बाटो यत्रो आयो, ठिकै रहेछ ओभरअल। घर पनि हेऱ्यो, राम्रो लाग्यो एकदम बवाल। साथीहरू हामी चाहिँ त्यहाँ त्यो पुरानो घर हेरेर अब तल झऱ्यौँ है।
घर कता होइन, हामी पछाडि। यता त घर त गाउँ, यता त गाउँ नै रहेछ त।
अङ्कलको घर छ यता,
यता त म अस्ति नै आउँदा यता आइनँ नि त।
हामीलाई थाहा नै छैन।
त्यति बेला घर होला हाम्रो।
यता पुरै गाउँ नै रहेछ हौ साथी हो, हेरौँ गाउँ
यस्तो व्यापक गाउँ रहेछ त्यो त।
पुरै गाउँ रहेछ है, घरै रहेछ। अब हामी पहिलोचोटि आउनेलाई के थाहा हो, तिनले पहिलो दोस्रोचोटि आउनेलाई थाहा छैन।
होइन, अस्ति नै आउँदा म यता छिरिनँ नि, माथिसम्म माथि पुरै घुमेको हो।
यता आइयो है, अब जान्छौँ घर गएर यसो यो सामान राख्ने, अनि त्यसपछि हेरौँ के हुन्छ कसो हुन्छ कता जाने।
यता आएपछि अनि जुत्ता सुत्ता झन्
बाइक ल्याएन भन्छन्, हामीलाई थाहा नै छैन बाइक आउँदो रहेछ, यहीँ घरैसम्म आउँदो रहेछ, घरमै बाइक राख्दो रहेछ। रमाइलो त रमाइलो हुँदो रहेछ, कस्तो रमाइलो हुँदो रहेछ।
हाम्रो दिमागमा पहाड भनेको, हाम्रो दिमागमा चाहिँ पहाड भनेको पहाडै छ क्या।
ल साथीहरू एकछिन थके मारेर हामी चाहिँ जाँदैछौँ तल। यस्तो छ तल, हेरौँ कस्तो छ होइन, पुरै खाइ छ भन्ने कुरा थियो त्यहाँ तलबाट। म चाहिँ हिँड्दैछु यस्तो भनेर चिटिक्क परेर। यहाँबाट ओर्लिएर हामी सकेसम्म गण्डकी पुग्छौँ है साथीहरू। हेरौँ बाटो चाहिँ यस्तो छ है साथीहरू, हेर्ने बाटो हिँड्दैछौँ हामीहरू, हेरौँ कहाँसम्म पुगिन्छ। तल यस्तो छ है। ल हेर्नुहोस्, यो सबै हाम्रो है, सबै हाम्रो कहिलेको भन्दा पहिलाको पुरानो पुरानो बस्ती हाम्रो, यो पुरै बाँझा खेतै हाम्रो। अहिले हेर्न आएको हामी कस्तो छ, कस्तो गरिरहेछ। ओ देखेको जति सबै हो है। ल हामी हिँड्दैछौँ त्यहाँ तल कालीगण्डकीसम्म पुग्नलाई। बाटो चाहिँ बाटो छ होइन, हेर्दै हिँड्नुपर्छ, तर पुरै खाइछ। यता हो हामी जाने। ओ आँपको रुख रमाइलो हुन्छ है पहाडतिर, जे भयो नि अरू जे जस्तो भयो नि पहाडतिर चाहिँ एकदम रमाइलो हुन्छ।
यस्तो राम्रो ठाउँ चाहिँ आजसम्म जिन्दगीमा कहिले आएको थिइनँ क्या।
र आफ्नो ठाउँ भनेको आफ्नै ठाउँ हो क्या, कसम भनेको। अब के गर्नु, छोडेर गइहालेँ बाबुबाजेले,
यदि
यदि नछोडे भए म अहिले यहीँ हुन्थेँ।
मामाहरू भन्दै आइन्थ्यो।
यिनी मामाहरू भन्दै आउँथेँ, म यहाँ उफ्रिएर आउँथेँ। यहाँ चाहिँ तल चाहिँ कुखुराको फार्म पनि रहेछ। बाटो चाहिँ सर्लक्कै हो, गाडी हिँड्ने बाटो बनाएको छन्। गण्डकी जाने ठाउँमा त ठुलै बाटो छ। कुखुराको फार्म एकदम राम्रो व्यवस्थित रहेछ अहिले।
कालीगण्डकीको तिरसम्म बाइक आउँदो रहेछ, हेर न।
यता नि बाइक आउँदो रहेछ क्या, यहाँ गण्डकीसम्मै बाइक पुग्दो रहेछ।
बरु देवघाटमा कालीगण्डकीको तिरमा बाइक जाँदैन होला, यहाँ कालीगण्डकीको तिरसम्म बाइक आउँदो रहेछ।
पुग्दैन पुग्दैन, यहाँ कालीगण्डकीको तिरमा बाइक पुग्छ। अब के, अब हजुरले सोच्नु कति चाहिँ भयो होला कि यहाँ विकास।
हामी बाइक वहाँ राखेर आएर
आहा हो कि मान्नुपर्छ। तर साथीहरू यतिखेर चाहिँ हामी आइपुग्यो है कालीगण्डकीको तिरमा।
चिसो हेर न कस्तो हावा।
त्यहाँ हेर्नुहोस् कत्रो गुफा छ। यो चाहिँ कालीगण्डकी हो, हाम्रो बाँझाखेतबाट सिधै तल झर्ने ठाउँमा माथिबाट हामी झरेर यहाँ आइपुगेको है कालीगण्डकी। झर्न त आरामले झरियो, अब उक्लिने बेलामा गाह्रो हुन्छ।
हेलो,
हेर हेर सबैले हेर, यो गाडी गइसक्यो।
हो उता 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 वहाँ गाडी नै छ हौ,
ऊ
टिप्परले धुलो उडाउँदै गएको। यस्तो मोटर बाटो हेर यहाँ,
टिप्परले धेरै उठाउँदै गएको छ। यस्तो बाटो देखेको छ कहिल्यै?
पहाडमा आएपछि त मोटर बाटो।
तिमीले देखेछ कहिल्यै भन त? देखेछ।
यो चाहिँ हाम्रो मोटर बाटो।
यो चाहिँ हाम्रो कालीगण्डकी तिर।
हामी चाहिँ यसो घुमघाम गर्दैछौँ होइन, तपाईँहरूलाई नि घुम्न मन लाग्छ भने आउनु।
आउनुहोस् हाम्रो ठाउँमा, हेर्नुहोस् है।
अब यो घुम्ने व्यवस्था हामी गरिदिइहाल्छौँ।
बस्ने व्यवस्था नि छ हाम्रो यहाँ, अङ्कलको घरहरू छ होइन, कन्ट्याक्ट गर्नु होइन, सब हामीले यहाँ मिलाइदिन्छ व्यवस्था।
होइन, अब यहाँ एउटा अब रेस्टुरेन्ट भ्यू पोइन्टहरू खोल्ने, अनि यहाँ अब बिजनेस गर्ने, अब बिजनेस आइडियाको डिल गर्दैछौँ।
रेस्टुरेन्ट खोल्छ अब भाइ। अब पहिला यो नबेच्या भए चाहिँ खोल्न हुन्थ्यो है साथीहरू। अब यो पुरै जग्गाहरू बेचेर गइसक्नु भयो हाम्रो बुवाहरूले। अब यो ठाउँमा अब के गर्न सकिन्न, यहाँ जग्गा किन्न पनि सकिन्न, के गर्न पनि सकिन्न। अब आउने हेर्ने जाने हो कि होइन। त यस्तो पनि हेर्न पाइन्छ है, पहिरो खस्यो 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 खस्यो, ओ खसिसक्यो, तल पुगिसक्यो देख्यो हो। यस्तो पनि हुन्छ है कहिलेकाहीँ यहाँ आउँदाखेरि हेर्दाखेरि आँखै अगाडि खसेको देखियो नि हामीले त।
वाटरप्रुफ मोबाइल हो नि यो, हाल न पानीमा।
ल साथीहरू हामी एकछिन यहाँ बस्यौँ होइन, कालीगण्डकी माताको दर्शन गरियो होइन, एकछिन बसियो, आनन्द भयो है। वरिपरि वरिपरि ठुलो ठुलो ढुङ्गाहरू छ कि एकदम विशाल। यहाँ नदी बढेको बेलामा चाहिँ माथिसम्मै पुग्छ होइन। ल जाने बेला हामीले बाटो नपाएर यस्तो कान्लो उक्लिनु पऱ्यो क्या। अब हामी यहाँबाट निस्क्यौँ, अब कान्लो उक्लेर जाने। अरे भाइ बाँदर जसरी उक्ल्यो, अब म कसरी उक्लिने थाहा छैन।
अब उक्ल्यो उक्ल्यो।
उक्ल्यो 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 उक्ल्यो। यो यताबाट देखेको यो पुरै उतापट्टिसम्म, अनि यताबाट यो यता यो माथिको यो पुरै यो जति पनि जग्गा छन् यी सबै जग्गा पहिला हाम्रो थियो क्या, अहिले बेचेर गएर मात्र हो। पहिला त हामी धनी हो नि, एकदम धनी हो के रे।
धनी हो नि।
अब के गर्ने, ओ माथिसम्म यो पुरै देखेको पुरै हो क्या, बाँझा खेतको यो खेत सबै हो के रे।
यो जुन हेर न कस्तो
अब भनेर के गर्ने हो, पहिलाको हो, पुरानो है, पुरानो मालिक चाहिँ हामी, अहिलेका अरू अरू छन्। ल साथीहरू हामी फाइनल्ली माथि आइपुग्यौँ है, माथि आइपुग्यौँ। यस्तो पसिनै पसिना भएर आइपुग्यौँ हामी। हो वहाँ माथि डाँडोमा चाहिँ के जलेको देखियो है। ल साथीहरू यस्तो पसिनै पसिना यो आजको भिडियो यहीँ हो साथीहरू है, यहीसम्म। भोलि फेरि नयाँ भिडियो बन्ने छ। अब 4-5 दिनको टुर हुन्छ होला हाम्रो यहाँ, हेर्दै गर्नुहोस् है।